नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 6 जुलाईको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ त, विवाहित जीवनमा कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा हजुरको कस्तो हुन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, व्यवसाय गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 22 गते कृष्ण पक्ष षष्ठी तिथि बिहान 9:38 सम्म। जुलाई महिनाको आज 6 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशि। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 4बाट 12 बजेर 58 मिनटसम्म। आजको अमृतकाल 7 बजेर 16बाट 8 बजेर 56 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 9 बजेर 12बाट 10 बजेर 51 मिनटसम्म बिहान गर्नुभयो भने त्यो काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 7 बजेर 30बाट 9 बजेर 11 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गर्नुहुन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर तपाईँले जे पनि शुभ काम, नयाँ काम थालनी गर्नु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले नि आज के भनिरहेको छ भने मेष राशिको चन्द्रमा आज 12 भावमा रहेर तपाईँलाई कमजोरी कल्पनाको शक्ति आज बढ्नेछ। मनमा कमजोरीको भाव हुनेछ। नयाँ व्यवसायमा हजुरले कन्ट्र्याक्ट अचानक हजुरको बिग्रिन सक्ला। तपाईँको चन्द्रमाको आधारमा समय पर्खिएर मात्रै काम गर्नु, तपाईँले सुरुवात गर्नु, अनि मात्रै हजुरलाई आज राम्रो हुनेछ। र आज कोही पुरानो गल्ती थियो भने सिनियर अफिसरसित तपाईँले राम्रो कुरा गर्नुभयो भने तपाईँलाई शुभ हुन्छ। व्यापार गर्नेहरूको भने आज धन कमाउने चक्करमा आज बिजनेसमा अलिकति केही स्किन बनाएर मात्रै काम गर्नुपर्छ है। तपाईँले केही गल्ती बिल्कुल पनि नगर्नु, राम्रो हानि हुन सक्ला आजका दिनमा। करियरमा चन्द्रमा शनिको दोषले गर्दा आज तपाईँलाई नि कोही छेउछाउका साथीहरूसित अलिकति कुरा बनाएर मात्रै गर्नुपर्छ, तपाईँले मिठो बोली मात्रै गर्नुपर्छ हजुर आज तपाईँले, अनि मात्रै राम्रो हुन्छ। र आफ्नो कमी देखाउनुपर्छ तपाईँले नि, आफ्नो कमी चाहिँ लुकाएर अर्कालाई राम्रो नराम्रो भन्न चाहिँ नि राम्रो हुँदैन। र सजाग भएर आज काम गर्नुपर्छ। केही गल्ती भएको छ भने त्यो गल्तीलाई तपाईँले स्वीकार्नुपर्छ नि आजका दिनमा, राम्रो हुन्छ। र विद्यार्थीवर्गलाई पनि आज नेगेटिभ केही कुरा हाबी रहन सक्ला। पढाइ लेखाइमा मन त्यति आज जाँदैन, अर्कै केही गरौँ त्यस्ता खालको अनुभव विद्यार्थीवर्गलाई हुन्छ। यस राशिका आज कुदाकुदी चाहिँ रहन्छ। प्रेम सम्बन्धमा पनि आज अलिकति कष्ट हुन्छ कि त्यति राम्रो हुँदैन कि त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गर्नुपर्छ। हनुमानको सेवा गरेर तपाईँ घरबाट निस्किनु हजुर आज, किनभने नि तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। हिँड्ने बेला हनुमानलाई दर्शन गरेर निक्लिनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिले आजको दिनमा तपाईँको ग्रह गोचरले चन्द्रमा त आज तपाईँको नि 11 भावमा रहेर तपाईँको इच्छा शक्तिको बलले आज हजुरको कोही नयाँ नयाँ काम, नयाँ नयाँ बाटो खुल्नेछ। राम्रो दिन बनेको छ आजका दिनमा। आज हजुरले कहीँ काम गर्दाखेरि अलिकति सतर्क भएर सजिलो पाराले काम गर्नुभयो भने आज लाभ हुने दिन बनेको छ। बिजनेसमा पनि हजुरको आज नयाँ कोही एग्रिमेन्ट हुन सक्ला, त्यस्ता खालको योग तपाईँले आज देखाएको छ। र आजको दिनमा व्यापारमा भने हजुरको फ्रन्ट व्यापारमा चाहिँ आज नगर्नुहोला, नचाहिँदो व्यापारमा नि तपाईँले आज नगर्नुहोला। र आज हजुरको बुधादित्य योगले तपाईलाई राम्रो लाभ गराउँछ। बिजनेसमा नि हजुरको ठिकठाकै रहन्छ। विद्यार्थी वर्गलाई भने आज कोही नयाँ प्रोजेक्टमा तपाईको मजबुत योग बनिरहेको छ। कला क्षेत्रमा रहनेहरूको भने आज सम्मान बढ्नेछ, मनोरञ्जन समय बित्नेछ। प्रेम गर्नेहरूको भने आज 12 बजे पछाडि तपाईको कुरा काट्ने दिन हुन्छ, तपाईले अलिकति ध्यान दिनु राम्रो हुन्छ। र तपाईले आज के गर्नु भने नि लक्ष्मी मातालाई सेवा गर्नु। हजुर आज तपाईले लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी मिथुन राशिले आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा नि आज तपाईको चन्द्रमा त 10 भावमा रहेर अफिसमा जागिरमा आज हजुरको लोकप्रियता बढ्नेछ, प्रेम बढ्नेछ र केही काम थियो भने पनि सजिलो पाराले पार हुन्छ। जागिरको जसको खोजी थियो आज राम्रो दिन बनेको छ। कहीँबाट कम्पनीको जागिरको हजुरको अफार आज आउन सक्ला, योग बनिरहेको छ हजुर आजका दिनमा। र हजुरले कोही सिनियर अफिसरसित राम्रो आज मिलाप्रीतिले पार गर्नुभयो भने नि तपाईको राम्रो हुन्छ। बिजनेसमा सौभाग्य योग बन्नेको कारणले गर्दा आज तपाईलाई नयाँ केही काम हुनेछ, सजिलो पाराले तपाईको आज पुरा हुनेछ र बम्पर लाभ पनि आज तपाईलाई देखाइरहेको छ। दिन राम्रो बनेको छ। करियरमा भने आजको दिनमा कोही सिनियर अफिसरसित राम्रो सहाय पाउँदा तपाईले रहेको काम नि पुरा हुन्छ, सजिलो पाराले पार हुन्छ। आज साथीको बिचमा मान सम्मान पनि हजुरको बढ्नेछ। र विद्यार्थीवर्गलाई प्रतियोगिता परीक्षामा तयारी गरिरहेको विद्यार्थीलाई आज राम्रो खुसीको समाचार परिणाम आज आउन सक्ला र यसले गरेर हजुरको दिन पनि आज राम्रो बन्नेछ। पुरानो केही काम थियो भने आज पुरा हुनेछ। लभ लाइफ गर्नेहरूको भने आनन्द रोमान्टिकको दिन पार हुन्छ हजुर आजका दिनमा। तर तपाईले उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिले आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो बनिन्छ भन्ने नि आज तपाईको चन्द्रमा चाहिँ 9 भावमा रहेर सामाजिक धार्मिक कार्यमा तपाईलाई अलिकति कुदाकुदी रहन्छ। काममा हजुरको आज ठिकठाक रहन्छ, आज राम्रो दिन बनेको छ। तर हजुरले सन्तुलन बनाएर राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ आफूलाई भने आज तपाईलाई राम्रो हुन्छ। हडबडाएर केही काम पनि आज नगर्नुहोला। र बिजनेस गर्नेहरूको भने सौभाग्य योगको बन्नका कारणले गर्दा आज बम्पर तपाईको लाभ हुने दिन देखाइरहेको छ। बिजनेसद्वारा सोच सम्झिएर आज काम गर्नुभयो भने तपाईको राम्रो दिन बन्नेछ। करियरमा भने आज हजुरको अफिसालय केही काममा तपाईको नाम हुनेछ, तपाईलाई मान्नेछन् र कम्पनीको मा पनि हजुरलाई कोही अधिकार आज पाइन सक्ने दिन तपाईलाई देखाएको छ। र हजुरको आज कलाकारी क्षेत्रमा भने आज राम्रो माथिसम्म पुग्ने दिन बनेको छ। लभ लाइफमा भने आज रोमान्स बढ्नेछ, राम्रो दिन बनेको छ हजुरको आजका दिनमा। र को साथीको राम्रो सहाय पाउँदा नि तपाईको काम सजिलो पाराले पुरा हुनेछ आजको दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर सूर्यलाई सेवा गरेर तपाई घरबाट निस्किनु भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आज हुन्छ 5, सेतो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज कस्तो रहन्छ त भन्दा नि चन्द्रमा चाहिँ तपाईको अष्टम भावमा रहेर कोही नजाने कोही यात्रा तपाईलाई हुन सक्ला आज नचाहेको है, मानसिक चिन्ता डर भाव त्यस्तो हुन्छ, तपाईलाई सतर्क रहनुपर्छ। र आज तपाईको राशिमा चन्द्र कुम्भ शनिको अलिकति दोष रहेको छ हजुर तपाईलाई। र पढाइ लेखाइमा एकाग्र बनाइराख्नुपर्छ, कमी रहन्छ आज, ध्यान दिनु तपाईले। कलाकारी क्षेत्रमा पनि आज हजुरलाई ब्ल्याक गर्छन् कि कसैले भन्ने डर भइरहन्छ, मनमा डर भाव तपाईको आज आइरहन्छ। र आज हजुरको भविष्यको लागि व्यापारमा हानि हुने पनि योग तपाईलाई देखाइरहेको छ आजका दिनमा। र धनमा अलिकति खर्च हुन्छ, अलिकति धनमा तलमाथि हुन सक्ला, धैर्य राख्नुपर्छ।
र तपाईको करियरमा भने आज हजुरको अफिसरसित जागिरमा कर्मक्षेत्रमा भने आज हजुरको राम्रो दिन बन्छ। प्रोफेसनल लाइफमा भने हजुरको आज अचानक केही कामको प्रेसरले गर्दा मनमा अलिकति तनाव हुन सक्ला। परिवारमा कोही पुरानो कुराले लिएर प्रपर्टीको माहौलमा अलिकति गर्मी हुन सक्ला नि, झगडा हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज कसैसँग पनि विवाद देखिन्छ टाढा बस्नु भने तपाईलाई राम्रो हुनेछ। गाडी घोडा चलाउँदा पनि नि आज अलिकति सतर्क भएर चलाउनु भयो भने तपाईलाई राम्रो हुनेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने सोमबारको दिन छ, शिव भगवानलाई पूजा गरेर सक्नुहुन्छ भने बेलपत्र 3वटा चन्दन लगाएर उल्टा पारेर शङ्करका छेउमा राखेर तपाईँ निस्किनु, तपाईको राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आज 5, निलो रङ लिनु हजुर आज तपाईले राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिन कस्तो पार हुन्छ भने नि आज चन्द्रमा चाहिँ तपाईको सप्तम भावमा रहेर पति पत्नी पार्टनरको सम्बन्धमा आज राम्रो प्रेम बढ्नेछ, विश्वास बढ्नेछ। सौभाग्य योग बन्नको कारण कोही कम्पनीमा मेजरमेन्टमा गर्नेहरूको महत्त्वाकांक्षी प्रोजेक्टमा आज पुरा हुनेछ काम, तपाईको राम्रो आज दिन बन्नेछ। बिजनेस गर्नेहरूको भने कोही नयाँ एग्रिमेन्ट कहीँ हुन सक्ला, तपाईको राम्रो दिन बनेको छ। र हजुरको लामो समयदेखि व्यापारमा केही अड्किरहेको थियो भने पनि यात्राको योग हुन्छ। यात्राको योग भयो भने तपाईलाई राम्रो लाभ पनि हुनेछ। करियरमा भने मार्केटमा भने आज हजुरको भाउ बढ्नेछ र तपाईको धन जति छ नि सुरक्षित हुनेछ। आजका दिनमा ग्रान्टीको साथमा आज तपाईको लाभ हुनेछ हजुर आज तपाईलाई। र आज हजुर विदेशमा जानका लागि तपाईले नि केही प्रयास गरेको थियो भने आज राम्रो समाचार पनि तपाईलाई आउन सक्ला। पारिवारिक चर्चा हुन सक्ला। राजनीतिहरूको अर्काको उपकारको लागि तपाईको मन बढ्नेछ र दाम्पत्य जीवनमा पनि ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा कोही अलिकति एकछिन पर्खिनु पर्ला, मनमा अलिकति तनाव हुन्छ भए पनि नि तपाईको राम्रो रोमान्टिक समय पार हुन्छ नि हजुर आजका दिनमा। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि सूर्य भगवानलाई जल चढाउनु, तपाईले सूर्यलाई जल चढाएर घरबाट निस्किनु तपाईको राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 8, निलो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई नि आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने तपाईको चन्द्रमा 6 भावमा रहेर आजको दिनमा शत्रुदेखि विजय पाउनका लागि तपाईको दिन बनेको छ। शत्रु डराउँछन् तिमीले तपाईदेखि नै आज अद्भुत क्षमता बढ्नेछ तपाईको। आज स्मार्ट भएर अगाडि बढ्नु भने तपाईको काम पुरा हुनेछ। केही अप्ठ्यारो काम छ भने पनि हजुरको सुझबुझको साथमा सजिलो पाराले पार हुनेछ। व्यापार गर्नेहरूको भने आज लामो सोच तपाईलाई आउन सक्ला र लाभ हुन्छ। कोही विरोधीले अलिकति केही काम बिगार्न सक्लान्, केही तपाईले सोचेर निस्किनुहुन्छ नि विरोधीले अलिकति अप्ठ्यारो पार्न सक्लान्। सफलता भने पक्का पनि हुनेछ हजुरको आजका दिनमा। र हजुरले आज ज्योतिष वर्गबाट शुभ समाचार कहीँबाट पनि भाग्यशाली आज दिन बन्नेछ तपाईको, तपाईले प्रयास गर्नुभयो भने। करियरमा मार्केटमा आज हजुरको नाम कमिनेछ, दिन राम्रो बन्नेछ। र आज सङ्गीतकारहरू कलाकारहरूलाई पनि आज हजुरको कोही राम्रो एउटा काम तपाईलाई हात लागि हुँदाखेरि आनन्द रोमान्टिक भइरहन्छ, मजबुत भइरहन्छ र आज शानदार सरप्राइजको गिफ्ट पनि पाउन सक्ने दिन देखाइरहेको छ। दाम्पत्य जीवनमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने राम्रो खुसीले रोमान्टिक कहीँ घुम्न जानु पर्ला, त्यस्तो योग तपाईलाई देखाएको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि आजका दिनमा सोमबारको दिन छ, शिव भगवानलाई तपाईले सेवा गरेर शिवको पूजा गरेर तपाई घरबाट निस्किनु त हजुर आज तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आज हुन्छ 1, हरियो रङ लिनु तपाईलाई राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा नि चन्द्रमा तपाईको 5 भावमा रहछन् आज र विद्यार्थी वर्गलाई स्मरण शक्ति र एकाग्र बहुत शानदार रहनेछ है। हजुरको पढाइ लेखाइमा प्रदर्शन सुध्रिनेछ र आज हजुरको काममा आज नाम कमिने दिन बनिरहेको छ। र बिजनेस गर्नेहरूको भने कहीँ अर्डर तपाईँको आज राम्रो पाउँदा नि तपाईँको लाभ राम्रो हुनेछ आजका दिनमा। र करियरमा भने आज कामको प्रति अलिकति खुसीले सन्तुष्ट रहन्छ। हजुरको अफिसर पनि, सिनियर अफिसर पनि काममा हजुरको आज नाम हुनेछ, तपाईँलाई सम्मान गर्नेछ, आज कामको तपाईँलाई तारिफ हुनेछ, लिडरको पद पाउन सक्ने दिन तपाईँलाई आज देखाएको छ हजुर आज। र विद्यार्थीवर्गलाई भने आज ठिकठाकै दिन पार हुन्छ। तपाईँले जे सोचेर निस्किनुहुन्छ नि आज गरेको केही काम तपाईँको सफल पक्का पनि हुनेछ। र प्रेम गर्नेहरूको भने आजका दिनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा तपाईँले के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई लक्ष्मीको कृपा बर्सिरहन्छ हजुर आजका दिनमा। तपाईँको लाकी नम्बर आजको 9, पहेँलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा चन्द्रमा चाहिँ तपाईँका चतुर्थ भावमा रहेर आमा बुवाको साथमा घरमा केही कुरा थियो भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलि मनमा केही शङ्का हुन सक्ला र तपाईँलाई अलिकति मनमा अलिकति गडबडी हुन सक्ला। स्वभावमा तपाईँले आज नर्मता राख्नुपर्छ है, नरम राख्नु भएन भने सम्बन्ध अलिकति बिग्रिन सक्ला। र आज हजुरको कुम्भबाट मीन राशिमा चन्द्रमा शनिको दोषले गर्दा जागिरमा पनि अलिकति केही नराम्रो हुन सक्ला। शब्दहरू तपाईँले बोल्दाखेरि राम्रो सोच सम्झिएर तपाईँले बोल्नुभयो भने मात्रै हजुरलाई आज राम्रो हुनेछ। बिजनेसमा, मार्केटमा, आर्थिकमा मजबुत आज दिन बनेको छ र तपाईँले प्रयास गर्नुभयो भने नि, आज अलर्ट भएर काम गर्नुभयो भने नि तपाईँलाई आज राम्रो शुभ बन्नेछ। करियरमा, कर्मस्थलमा भने आज सानो तिनो लापरवाही तपाईँले नगर्नुहोला है, कोही विरोधीले मौका लिन सक्लान् नि, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। र अफिसर पनि तपाईँदेखि अलिकति रिसाउन सक्ला, कुरा काट्न सक्ला नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। घरको माहौल सुख शान्ति बनिरहन्छ र आज हजुरको तर्फबाट कसैलाई अलिकति नराम्रो लाग्न सक्ला र जीवनसाथीलाई पनि तपाईँको बोली अलिकति अमिलो लाग्न सक्ला। शान्त रहेर कुरा गर्नुपर्छ हजुर तपाईँले आज भने तपाईँलाई राम्रो हुन्छ। प्रेम गर्नेहरूको भने कुरा काट्ने दिन हुन्छ, तर 12 बजे पछाडि नि त्यो राम्रो हुन्छ, समाधान भएर जान्छ, केही गल्ती हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने भगवान शिवलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 7 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने तपाईँको चन्द्रमा चाहिँ नि 3 भावमा रहेर आज कोही साथीसित, आज कसैसित हजुरको अलिकति क्लेश हुन सक्ला, केही कुरामा हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्नुपर्छ, बोलीमा संयम राख्नुपर्छ हजुर आज तपाईँले। र कर्मक्षेत्रमा सिनियरसित पनि आज नयाँ नयाँ केही कुरा हुन सक्ला र त्यसमा पनि हजुरले धैर्य राखेर चाहिँ कुरा गर्नु भएन भने तपाईँको अलिकति समस्या पो पर्छ कि योग बनेको छ हजुर। आज हजुरले बिजनेसमा पनि ठन्डा दिमागले, चिसो दिमागले तपाईँले काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुनेछ। र हजुरले आज गरेको प्रयासलाई अलिकति पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। तर धैर्य राखेर चाहिँ केही काम गर्नुभयो भने ठुलो लाभ पनि हुन्छ, प्रोजेक्टमा पनि हजुरको आज पुरा काम हुनेछ। करियरमा भने आज हजुरले कम्मर कसेर अगाडि बढ्नुपर्छ, ठुलो सुधार हुन्छ तपाईँको, भरोसा पुरा राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई एकाग्र भएर काम गर्नुपर्छ भने तपाईँलाई शानदार दिन बनिरहेको छ र घरको माहौल पनि आज खुसी रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर नि तपाईँ घरबाट निस्किनु हजुर आज तपाईँलाई, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। त्यस कारणले गर्दा हनुमानको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु हजुर आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी नि अब कुम्भ राशितिर, कुम्भ राशिलाई आज हजुरको ग्रहले के भनिरहेको छ भने चन्द्रमा तपाईँको 2 भावमा रहेर तपाईँको मधुर बोली, कूटनीतिको बलले पितृ सम्पत्तिबाट, पारिवारिकबाट पुरानो मामलामा आज समाधान हुनेछ, राम्रो दिन बन्नेछ हजुर आजका दिनमा। तर हजुरले केही हतार नगरिकन आज काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। नयाँ कर्मक्षेत्रमा भने आज हजुरले अलिकति ध्यान दिनुपर्छ र हजुरले आज गरेको काममा केही कन्फ्युजन जस्तो भइरहन्छ अनि तपाईँको प्रभावशाली मान्छेसित भेट हुँदा तपाईँको राम्रो लागिरहन्छ। आजका दिनमा करियरमा भने आज तपाईँको सोमबारको दिन छ, राम्रो आज तपाईँ कामको दबदबा बनिरहन्छ, राम्रो दिन बन्नेछ हजुरलाई आज। र हजुरले अलिकति ध्यान दिनु भने आजको दिन राम्रो पार हुन्छ। परिवारमा आज अचानक कोही सरप्राइज पार्टी हजुरको पाहुनाको कोही घरमा आउन सक्ला, माङ्गलिक उत्सव आज माहौल बन्न सक्ला, जसले गरेर तपाईँको खुसी भइरहन्छ। सरोवर राजनीतिबाट आज हजुरको मान सम्मान बढ्ने दिन बनेको छ। आवाजमा तपाईँको आज मजबुत बन्नेछ हजुर। आजका दिनमा प्रेम गर्नेहरूको पनि आज आनन्दको दिन पार हुन्छ र तपाईँले आज हनुमानलाई सेवा गरेर, हनुमानलाई पूजा गरेर गर्नु भने त्यो तपाईँको केही अड्किएको काम छ भने नि हजुर आज तपाईँको पुरा हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी नै अब चन्द्रमा तपाईँको मीन राशिलाई चन्द्रमा तपाईँको गोचरमा रहेर जसले गरेर मन पुरा सन्देहशील भइरहन्छ, कल्पना मनमा के गरौँ गरौँ भइरहन्छ, सकारात्मक रहन्छ। सोमबार आज अफिसमा काममा बोझा अलिकति ज्यादा हुन्छ र हजुरले कहीँ पनि एन्जोय गर्ने दिन बनेको छ। त्यसमा का बिचमा पनि तपाईँको एन्जोय हुन्छ, तर मानसिक थकाइ बिल्कुल पनि नभावी तपाईँले काम गर्नुभयो भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजका दिनमा तपाईँले के गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिव भगवानलाई पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।